हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ है फेरि पनि। ओके, आज हामी तपाईको डिप्रिसिएसन भन्ने तपाईको च्याप्टरमा तपाईको यो ओल्ड is गोल्डबाट तपाईको सोलुसन गर्छौँ है त। ओके, सुरुमा तपाईको एमसिक्यू वाला क्वेसन हेरौँ। तपाईँ क्वेसन नम्बर 1 मा के आएको छ भन्दाखेरि 2081 मा if a computer costing RS तपाईको 10,000 के अरे 1 lakhs will depreciate to scrap value of Rs 81,000 in a 2 years, the rate of a depreciation भनेर सोध्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् क्वेसन नम्बर तपाईँको 1 मा तपाईँको कहिले आएको, 2000 तपाईँको 81 मा आएको है। ओके, हामीलाई के के दियो हेर्नुहोस् है, तपाईँको ओरिजिनल कस्ट दियो भनेको तपाईँको भी है। ओके, गिभन, ओके भी भनेको ओरिजिनल कस्ट कति दियो भन्दाखेरि तपाईँको 1 लाख दियो। ओके, त्यसै गरी तपाईँको स्क्रैप भ्यालु है, ओके तपाईँको 2 वर्षपछि त्यसको तपाईँको बिक्री हुने मूल्य है। ओके, आरएस तपाईँको कति दियो, 81,000 दियो है। ओके, भनेपछि तपाईँको हामीलाई के निकाल्न पर्यो भन्दाखेरि अब नम्बर्स अफ इयर भनेको 2 वर्षपछि हो। ओके, त्यसपछि आएर हामीलाई आर भनेको चाहियो। ओके, we know, हेर्नुहोस् है, we know तपाईँको एस इक्वल टु तपाईँको भी 1 माइनस तपाईँको आर बाई तपाईँको 100 को पावर एन। ओके, एस भनेको तपाईँको 81,000 इक्वल टु तपाईँको यो भनेको तपाईँको 1 लाख हैन। ओके, 1 को 1, हामीलाई आर निकाल्नु पर्ने, एन को भ्यालु 2। ओके, यसलाई तपाईँको डिभाइड गरौँ भनेपछि तपाईँको 81 बाई तपाईँको कति हुने भयो, 100 हुने भयो। Okay, equal to 1 minus तपाईँको आर बाई 100, ओके को पावर तपाईँको 2 है। ओके, अब त्यसपछि आएर अब यहाँनिर हेर्नुहोस् है, यो भनेको त तपाईँको के हो भन्नुहुन्छ भन्दाखेरि प्लस माइनस तपाईँको 9 बाई तपाईँको 10 हो, हो कि होइन? ओके, भनेपछि अब यसको तपाईँको स्क्वायर भनेको तपाईँको यति नै आउँछ, चाहे माइनस होस् चाहे प्लस होस् होइन। ओके, इक्वल टु तपाईँको 1 माइनस तपाईँको आर बाई तपाईँको 100। ओके, यहाँ 2 2 क्यान्सल भयो। ओके, अर तपाईँको अब यहाँनिर हामीले विचार पुऱ्याउनु पर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि तपाईँको यो आर त तपाईँको नेगेटिभमा हुँदै हुँदैन, किनभने तपाईँको यो तपाईँको डिप्रिसिएसन रेट भन्ने तपाईँको नेगेटिभमा भयो भने त कामै भएन है। भनेपछि तपाईँको टेकन तपाईँको पोजिटिभ ओन्ली भनेर भन्नुहोस् है। अब यो कुरा तपाईँले गर्नु पर्दैन, डाइरेक्ट 9 बाई 10 गरिदिए भयो है। 1 माइनस आर बाई 100 बराबर तपाईँको 9 बाई तपाईँको के गरिदिने, 10 गरिदिने है। ओके, यो तपाईँलाई मैले बुझाउनको लागि मात्रै गरेँ है, प्लस माइनस लेखेर। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है, तपाईँको 9 बाई तपाईँको के अरे 10, ओके इक्वल टु तपाईँको 1 माइनस तपाईँको आर बाई तपाईँको 100 हुने भयो। ओके, यो 2 र 2 त क्यान्सल भयो नि। ओके, अब 9 बाई तपाईँको 10 यो यता आउँदाखेरि माइनस 1 हुने भयो, इक्वल टु तपाईँको माइनस आर बाई तपाईँको 100। ओके, अर देयरफोर अब आर भनेको तपाईँको यहाँबाट तपाईँको कति आयो भन्दाखेरि माइनस माइनस क्यान्सल हुन्छ है, यो एकछिनको लागि सबै नै लेखिदिउँ, माइनस 1 बाई तपाईँको 10, यो काटियो, यहाँनिर माइनस छ, माइनस माइनस क्यान्सल, देयरफोर तपाईँको आर भनेको तपाईँको 10% रहेछ। भनेपछि तपाईँको अप्सन तपाईँको बी करेक्ट रहेछ है। ओके, त्यसपछि आएर हाम्रो तपाईँको ओके, त्यसपछि अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको 2080 जिआई सेटमा एमा आएको। The original price of a machine is Rs 10,000 है, which is the price of the machines of 1 year at the rate of a depreciation 20% per annum भनेर भन्छ। ओके, अब यहाँ तपाईँको हेर्नुहोस् है, ओरिजिनल रेट दियो, ओके तपाईँको 2मा आएको, तपाईँको 2000 तपाईँको 80मा आएको, जिआई तपाईँको सेट एमा आएको, मल्टिपल चोइस क्वेसन है। ओके, के के दियो, भी भनेको तपाईँको ओरिजिनल प्राइस दियो, ओके 10,000 दियो। ओके, त्यसपछि अब हामीलाई तपाईँको के दियो भन्दाखेरि एन भनेको तपाईँको 1 इयर दियो। ओके, are भनेको तपाईँको 20% पर एनम भनेर दियो। ओके, अब हामीलाई तपाईँको यहाँ एस निकाल भनेर भन्छ हैन। ओके, भनेपछि अब मसिनको प्राइस एक वर्षपछि चाहिँ अब कति, एस भनेको we know, S भनेको भी 1 माइनस तपाईँको are by तपाईँको 100को पावर एन। ओके, भी भनेको 10,000 छ। ओके, अब यहाँनिर तपाईँको 1, ओके 20 बाई तपाईँको 100, यो भनेको 1 भयो। ओके, यहाँबाट तपाईँको यति आयो इन्टु यहाँबाट तपाईँको 0.8 आउने भयो। यो भनेको 8,000 पर्दो रहेछ। आरएस तपाईँको 8,000 भनेपछि तपाईँको अप्सन बी करेक्ट है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। तपाईँको कहिले आएको भन्दाखेरि तपाईँको 3 नम्बरमा आएको, तपाईँको 2000 तपाईँको 79मै आएको, जिआई तपाईँको सेट तपाईँको कतिमा भन्नुहुन्छ भन्दाखेरि बीमा आएको। ओके, के भन्छ भन्दाखेरि a machine whose scrap value after 1 years is Rs 9,000 depreciate at the rate of 10% per annum then the original cost भनेर भन्छ। ओके, अब यहाँ तपाईँको स्क्रैप भ्यालु दियो हामीलाई है। ओके, अब गिभन अब यो गरिरहनु पर्दैन, एस भनेको तपाईँको अब डाइरेक्ट फर्मुला लगाइदिउँ। ओके, एस इक्वल टु तपाईँको भी 1 माइनस तपाईँको आर बाई तपाईँको 100। ओके, स्क्रैप भ्यालु भनेको तपाईँको 9,000 छ। अब भी निकाल्न पर्ने छ 1 माइनस, ओके are भनेको 10%, 10लाई तपाईँको 100ले डिभाइड गर्दाखेरि 0 पोइन्ट तपाईँको 10 आउने भयो। ओके, एन भनेको तपाईँको 1 छ, भनेपछि भी भनेको तपाईँको 9,000 डिभाइड बाई तपाईँको 0.9। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि 10,000, आरएस तपाईँको 10,000 रहेछ। भनेपछि तपाईँको अप्सन कुन करेक्ट रहेछ? ए करेक्ट रहेछ है। ओके, त्यसपछि आएर तपाईँको अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ तपाईँको 4 नम्बरमा आएको, कहिले आएको? 2000 तपाईँको 79 तपाईँको सेट एमा आएको रहेछ है। ओके, अब के भन्छ भन्दा if V be the original cost, S the scrap value, N the number of years of estimated life and R percent be the compounded rate of a depreciation of a machines per annum, then which of the following is applied to find the scrap value of the machine भनेर भन्छ। ओके, अब स्क्रैप भ्यालु निकाल्ने फर्मुला अब हामीलाई थाहा छ, एस भनेको तपाईँको भी 1 माइनस तपाईँको आर बाई तपाईँको 100को पावरमा एन, यो भनेको तपाईँको अप्सन ए भइहाल्यो। ओके, यति भयो होइन। ओके, यसपछि चाहिँ अब हामी तपाईँको यो सब्जेक्टिभ क्वेसनतिर लाग्छौँ। यो सब्जेक्टिभ क्वेसनमा चाहिँ तपाईँको 1 नम्बरमा 2081मा आएको मेसिनरी कस्ट आरएस तपाईँको 4,50,000 है, has an estimated life of 15 years, if its cost is तपाईँको रिड्युस बाई तपाईँको 3 lakhs in तपाईँको 15 इयर्स, फाइन्ड the तपाईँको के भन्छ रेट अफ डिप्रिसिएसन भनेर भन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको यहाँनिर तपाईँको 1 नम्बरमा तपाईँको 2000 तपाईँको कतिमा आएको भन्दाखेरि तपाईँको 81मा आएको। ओके, गिभन चाहिँ तपाईँको हेर्नुहोस् है, गिभन के के दियो भन्दाखेरि तपाईँलाई भी दियो है, ओरिजिनल कस्ट भनेको तपाईँको आरएस तपाईँको 4 लाख तपाईँको 50,000। ओके, त्यसै गरी तपाईँको अर्को हाम्रो तपाईँको कस्ट रिड्युस बाई भनेर तपाईँको 3 लाख दिएको छ, भनेपछि स्क्रैप भ्यालु भनेको तपाईँको भी माइनस तपाईँको यो कति हुने भयो भन्दाखेरि तपाईँको 3 लाख। ओके, यहाँबाट तपाईँको 15, ओके 1,50,000। ओके, त्यसपछि आएर अब हामीलाई एन त दिइहाल्यो, एन भनेको तपाईँको 15 इयर्स। ओके, भनेपछि अब यहाँ तपाईँको रेट निकाल्न पर्यो, rate of depreciation. Okay, we know हामीलाई के थाहा छ भन्दाखेरि तपाईँको यस भनेको तपाईँको के हो, भी 1 माइनस are by तपाईँको 100को पावर एन हो। ओके, यस भने तपाईँको कति छ, 1 लाख तपाईँको हेर्नुहोस् त 50,000। ओके, त्यसै गरी भी भनेको तपाईँको 4,50,000। ओके है, त्यसै गरी 1 माइनस are निकाल्न पर्ने 100 एनको पावरमा तपाईँको 15 छ है। ओके, अब यो चारवटा जेरो यहाँ चारवटा जेरो काटियो भनेपछि यसले यसलाई डिभाइड गर्दाखेरि 1/3 आयो। ओके है, अब यो जस्ताको तस्तै। ओके, पावरमा तपाईँको 15। ओके, 1 माइनस are by तपाईँको 100। ओके, अब यो तपाईँको हेर्नुहोस् है, पावरमा भएको यो साइडमा जाँदाखेरि तपाईँको 1/3 को पावरमा तपाईँको 1 बाई तपाईँको 15 हुने। ओके, तपाईँ लग लिएर नि गर्न सक्नुहुन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको 1 डिभाइड बाई तपाईँको 3। ओके, त्यसपछि आएर तपाईँको पावरमा तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको 1 बाई तपाईँको 15 हुने भयो। ओके है, ओके, तपाईँको यहाँबाट तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि यहाँबाट तपाईँको 0.9293 अब यस्तो आएछ। अब तपाईँले यसलाई 3 लिएर गर्न पनि सक्नुहुन्छ। ओके, भनेपछि अब तपाईँको म चाहिँ सबै भ्यालु लिएर गर्छु, तपाईँ चाहिँ अब यसलाई 3 लिएर गर्नुहोस् है। ओके, भनेपछि तपाईँको are by तपाईँको 100 यो माइनस भयो, यो तपाईँको यहाँ 0 पोइन्ट तपाईँको 93 माइनस 1। ओके, यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको कति आयो भन्दाखेरि 07 आयो। ओके है, तपाईँको अब मैले चाहिँ अब तपाईँको सबै भ्यालु लिएर गर्दाखेरि तपाईँको -1 गरेँ। ओके, अनि त्यसपछि अब सबै भ्यालु लिएर गर्दाखेरि आर भनेको तपाईँको कति आयो भन्दाखेरि तपाईँको 7 पोइन्ट तपाईँको 06% आयो है। ओके, र यहाँबाट तपाईँको हेर्नुहोस् त तपाईँको 7% मात्रै आयो। देयरफोर तपाईँको अब यो यहाँनिर माइनस है, माइनस माइनस क्यान्सल भयो, आर भनेको तपाईँको 7%। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ है। ओके, अब यहाँ तपाईँको 7 पोइन्ट तपाईँको 36 छ, यसमा केही फरक पर्दैन हेर्नु है। ओके, हाम्रो तपाईँको क्यालकुलेसन ठिक छ हैन। ओके, भनेपछि अब तपाईँको 2 नम्बरमा आएको तपाईँको 2000 कतिमा आएको भन्नुहुन्छ भन्दाखेरि 80मा आएको है। ओके, अब के भन्छ भन्दाखेरि a machine the life of a which is estimated to be 100 years cost RS तपाईँको 30,000 calculate the scrap value at the end of its life भनेर भन्छ। The rate of a compound depreciation is के अरे charge at a 10% per annum भनेर भन्छ। ओके, अब हामीलाई तपाईँको के निकाल भन्यो भन्दाखेरि तपाईँको भी निकाल भनेर भन्यो है। ओके, भनेपछि हामीलाई तपाईँको के भी त दियो, अब ओके है यस निकाल भनेर भन्यो, एन नि दियो, एन भनेको 10 वर्ष, आर नि दियो 10%। ओके, we know अब स्क्रैप भ्यालु भनेको तपाईँको के ओरिजिनल भ्यालु 1 माइनस तपाईँको आर बाई तपाईँको 100को पावरमा तपाईँको एन। ओके, 30 0 0 0 है। ओके, 1 माइनस अब 10 बाई तपाईँको हेर्नुहोस् है, 10 बाई तपाईँको 100 भनेको तपाईँको 0.1 हो। ओके, एन भनेको तपाईँको 10 वर्ष। ओके, यहाँबाट तपाईँको 30,000। ओके, इन्टु यहाँबाट तपाईँको 0.9 को पावरमा तपाईँको 10। ओके, यहाँबाट अब तपाईँको जति भ्यालु आउँछ तपाईँको त्यति नै तपाईँको के हुने भयो भन्दाखेरि ओके 0 पोइन्ट तपाईँको 9 को पावरमा तपाईँको 10। ओके है, इन्टु तपाईँको कति गर्नु पर्यो भन्दाखेरि ओके ओके यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यहाँबाट तपाईँको आरएस 10,460.35 आयो। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ। ओके, अर्को क्वेसनमा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि 3 नम्बरमा आएको है, 2000 तपाईँको 77मा आएको। के भन्छ भन्दाखेरि a machine is purchase at the RS तपाईँको 40,000 है, its life is estimated at a 9 years रहेछ है, and then to fetch a sum of RS तपाईँको 4,000 है। ओके, there after है find the rate of a compound depreciation भनेर भन्छ। ओके, अब यहाँनिर तपाईँको भी नि दियो, भी भनेको तपाईँको ओके यस भनेको तपाईँको 4,000 दियो, तपाईँको यहाँ एन भनेको तपाईँको 9 दियो र तपाईँको आर निकाल भनेर भन्छ। ओके, we know अब तपाईँको यस इक्वल टु तपाईँको भी 1 माइनस are by तपाईँको 100को पावर एन, यस भनेको तपाईँको 4,000 इक्वल टु यो भनेको तपाईँको 40,000। ओके, 1 माइनस are निकाल्नु पर्ने, ओके एनको पावरमा 9। ओके, यो तिनवटा जेरोले यो तिनवटा जेरो काट्यो भनेपछि 1 बाई तपाईँको 10 हुँदो रहेछ। ओके, इक्वल टु तपाईँको 1 माइनस तपाईँको आर बाई तपाईँको 100को पावरमा 9, यो माइनस। ओके, 1 बाई 10को पावरमा तपाईँको 1 बाई 9 नै हुने भयो, इक्वल टु तपाईँको 1। ओके, यति हुने भयो। अब यहाँनिर हेर्नुहोस् माइनस are by तपाईँको 100 होइन, इक्वल टु। ओके, अब यहाँनिर हेर्नु है। ओके, अब 0.1 को पावरमा हैन, ओके तपाईको 1 बाई तपाईको 9 गरिदिउँ। ओके, यहाँबाट तपाईको कति आउँछ है? ओके, त्यो भ्यालुसँग तपाईको अब के गर्नु पर्यो, 1 उता जाँदाखेरि -1 हुन्छ, प्लस यहाँबाट आएको भ्यालु तपाईको यहाँ तपाईको 0.77426 छ, डट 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 छ। अब म सबै भ्यालु लिएर गर्छु, तपाईँ चाहिँ अब यो तिनवटा मात्रै लिएर गर्नुहोस् है। ओके, त्यसमा तपाईको आउने तपाईको रिजल्टमा थोरै तल माथि चाहिँ पर्छ है। ओके, अब यहाँबाट हेर्नुहोस् तपाईको माइनस मैले 1 गरिदिएँ, -1 गर्दाखेरि तपाईको मेरो आयो तपाईको यहाँबाट तपाईको -0.2257363172 यत्रो भ्यालु आयो। ओके, यहाँबाट तपाईको अब यो माइनस are by तपाईको 100 भइहाल्यो, यो र यो काटियो। ओके, are भनेको अब यसरी लेख्न त नलेख्नुहोस् हैन, यत्रो धेरै भ्यालु, तर क्यालकुलेटरमै गरिदिनुहोस्। क्यालकुलेटरमै गरेपछि तपाईँको टेन्सन भएन। ओके, 22.57 तपाईँको पर्सेन्ट, दुई डिजिटभन्दा उता किन लेख्ने भनेर। ओके, त्यसपछि आएर ओके है, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। अर्को क्वेसन तपाईँको कति नम्बरमा आएको भन्दाखेरि तपाईँको 4 नम्बरमा आएको। 4 नम्बरमा आएको क्वेसन 2000 तपाईँको 76मा आएको, तपाईँको सेट तपाईँको बीमा आएको है। क्वेसनले के भन्यो भन्दाखेरि a machine was bought for a Rs 75,000 whose life was estimated to be a 12 years. If the depreciation है has के अरे charge at the 20% on the diminishing balance, find its scrap value after its life भनेर भन्छ है। ओके, अब तपाईँको भी भनेको तपाईँको हेर्नुहोस् त आरएस तपाईँको 75,000 दियो। ओके, त्यसपछि आएर एन भनेको तपाईँको 12 इयर्स दियो। ओके, are भनेको तपाईँको कति दियो, 20% दियो। ओके, यस भनेको तपाईँको what, okay we know. Okay, S भनेको तपाईँको भी 1 माइनस are by तपाईँको 100 को पावरमा एन। ओके, भी भनेको तपाईँको कति छ, 75। ओके, 1 माइनस are भनेको तपाईँको 20 बाई तपाईँको ओके एन भनेको तपाईँको 12। ओके, यहाँबाट तपाईँको 75,000, यहाँबाट तपाईँको कति आउँछ 0 पोइन्ट तपाईँको 8 को पावरमा तपाईँको 12। ओके, यहाँ तपाईँको अब आरएसमा आउनु है, आरएसमा तपाईँको कति आउँछ हेरौँ है, 0 पोइन्ट तपाईँको 8 को पावरमा तपाईँको कति भन्दाखेरि तपाईँको 12। ओके, इन्टु तपाईँको 75,000, 78 भएछ, 5,000। ओके, यहाँबाट तपाईँको हाम्रो तपाईँको भ्यालु आयो तपाईँको यहाँबाट 51 तपाईँको 53 पोइन्ट तपाईँको 96 डट डट आहा, यति मात्रै लेखेँ। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ 5मा है। ओके, यो त अब सजिलै छ, तपाईँहरूलाई सजिलै लाग्छ है। ओके, 5 नम्बरमा तपाईँको 2000 तपाईँको कतिमा आएको भन्दाखेरि 75मा आएको, सेट एमा आएको है। ओके, के भन्छ, the value of a machine decrease every year at the rate of a 10% है। Okay, on its value at the beginning of the years है। If its present value be तपाईँको 729, what was the its value 3 years ago भनेर भन्छ। ओके, भनेपछि अब यहाँ हेर्नुहोस् है, तपाईँको एन भनेको तपाईँको 3 इयर्स दियो, 3 वर्षपछि त्यसको भ्यालु भनेको स्क्रैप भ्यालु भनेको तपाईँको आरएस तपाईँको 729 रहेछ। हामीलाई निकाल्नु पर्ने भी भनेको वाट तपाईँको यहाँनिर तपाईँको हाम्रो रेट भनेको तपाईँको 10% दियो। ओके, अब we know हेर्नुहोस् है, अब फर्मुला त तपाईँको त्यही हो है। ओके, 1 माइनस तपाईँको are by तपाईँको 100 को पावरमा एन है। ओके, अब हामीलाई यस दिएको छ भनेपछि 729 इक्वल टु तपाईँको भी यहाँ 1 माइनस ओके 10 बाई तपाईँको 100, एनको पावरमा एन चाहिँ तपाईँको 3 भनेपछि भी भनेको तपाईँको 729। ओके, यहाँबाट तपाईँको 0.9 आउने भयो। ओके, यो भनेको तपाईँको भी 1 माइनस 0.1 को पावरमा तपाईँको 3, यो भनेको भी, अब यो भनेको तपाईँको 0 पोइन्ट तपाईँको 9 को पावरमा तपाईँको 3। ओके, यहाँ 3 आउने भयो। ओके, यो क्यालकुलेट गरौँ। ओके, हाम्रो तपाईँको अब 7 तपाईँको 2 9 डिभाइड बाई अब के गर्नु पर्यो भन्दाखेरि पोइन्ट तपाईँको 9 को पावरमा तपाईँको 3। ओके, यहाँबाट तपाईँको भी भनेको तपाईँको ठ्याक्कै तपाईँको 1000 रुपियाँ आउँदो रहेछ। ओके, यो क्वेसन नि भयो है। ओके, त्यसपछि अर्को क्वेसनतिर लागौँ। ओके, अर्को क्वेसनमा तपाईँको के भन्छ भन्दाखेरि हेर्नुहोस् है, तपाईँको अ मसिन कस्टिङ आरएस तपाईँको 18,468 has been depreciated at the 40% each year. When will the machine's value be 1 by तपाईँको sixth of its original value? Okay, अब यहाँनिर तपाईँले अब हेर्नुहोस् है, कहिले 6मा आएको, 2000 तपाईँको 73मा तपाईँको सप्लिमेन्टमा आएको रहेछ है। ओके, अब यहाँनिर तपाईँको भी त दियो। ओके, 18 तपाईँको 4 तपाईँको 6 8। ओके, अब यहाँनिर हेर्नुहोस्, यस भनेको तपाईँको 1 बाई तपाईँको 6 हो इन्टु तपाईँको भी हो है। ओके, अब यो ननिकालौँ है। अब यहाँ तपाईँको एस बाई तपाईँको भी भनेको तपाईँको 1 बाई 6। ओके है, अब यो हामीले जसरी निकाल्न पर्थ्यो, अब यही आइसकेपछि अब हामीलाई अरू कुराको टेन्सन भएन है। ओके, अब हेर्नुहोस् है, अब हामीलाई के निकाल्न पर्ने हो भन्दाखेरि तपाईँको ओके, अब मेसिनको तपाईँको कति वर्षमा चाहिँ तपाईँको 1/6 हुन्छ भनेर निकाल्नु। ओके, we know, हेर्नुहोस् है, अब S by V equal to तपाईँको 1 माइनस are by तपाईँको 100को पावरमा एन लेख्न पाइयो। एस बाई भी भनेको तपाईँको 1/6 इक्वल टु 1। अब हामीलाई तपाईँको यहाँनिर तपाईँको आर भनेको तपाईँको कति दिएको छ, आर भनेको तपाईँको 14% दिएको छैन। ओके, भनेपछि अब तपाईँको 14 बाई तपाईँको 100को पावरमा एन, यहाँबाट तपाईँको कति 1 माइनस 0.14को पावरमा एन। ओके, टेकिङ हेर्नुहोस् त, टेकिङ के गर्नु पर्यो, log। Okay, LOG log 1 by तपाईँको 6 इक्वल टु, अब लग लिएपछि पावरमा भएको चिज अगाडि आउँछ। ओके, लग तपाईँको यहाँबाट तपाईँको 0.86 आउने भयो। ओके, देयरफोर तपाईँको एन भनेको तपाईँको लग तपाईँको 1 बाई तपाईँको 6 बाई तपाईँको लग तपाईँको 0.86 हुँदो रहेछ। ओके, अब यहाँनिर हेर्नुहोस् है, लग तपाईँको 1 डिभाइड बाई तपाईँको 6, ओके, डिभाइड बाई तपाईँको लग तपाईँको 0.86। ओके, यहाँबाट तपाईँको भ्यालु आयो तपाईँको यहाँबाट तपाईँको 11 पोइन्ट तपाईँको 8798 आएछ। अब यसलाई तपाईँको 8 लेखिदिउँ इयर। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ 7 नम्बरमा। ओके है, 7 नम्बरमा चाहिँ तपाईँको क्वेसन चाहिँ तपाईँको कहिले आएको भन्दाखेरि 2000 तपाईँको 72मा आएको, तपाईँको सेट तपाईँको सीमा आएको रहेछ है। ओके, क्वेसनले के भन्छ, अब मसिनरी कस्टिङ आरएस तपाईँको 60,000 हेज एन्ड तपाईँको estimated life for a 20 years. If in 20 years its cost is reduce by तपाईँको 43,000, find the rate of compound depreciation. Okay, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको ओरिजिनल कस्ट भनेको तपाईँको 60,000 रहेछ। ओके, आरएस। ओके, त्यसपछि अब यहाँनिर हेर्नुहोस् है, स्क्रैप तपाईँको कस्ट भनेको स्क्रैप भ्यालु भनेको अब तपाईँको के गर्नु पर्यो भन्दाखेरि भी माइनस तपाईँको के गर्नु पर्यो, यो आरएस तपाईँको 43,000 छ नि, यो घटाउनु पर्यो। यतिले घटायो हो नि त ओरिजिनल भ्यालुमा, भनेपछि अब तपाईँको 60,000बाट यो घट्दाखेरि तपाईँको यहाँ 17,000। ओके, आयो स्क्रैप भ्यालु है। ओके, एन भनेको तपाईँको 20 इयर्स छ, तपाईँको आर निकाल्न पर्ने। ओके, we तपाईँको नो। ओके है, अब यहाँबाट तपाईँको एस इक्वल टु तपाईँको भी 1 माइनस तपाईँको आर बाई तपाईँको 100को पावरमा एन। ओके, अब एस बाई भी भनेको अब एस बाई भी गरिदिउँ डाइरेक्ट है। ओके, 17,000 डिभाइड बाई तपाईँको 60,000। ओके, यो दुईवटा जेरो काट्यो। ओके, 1 माइनस are निकाल्न पर्ने। ओके, यहाँ तपाईँको कति छ, 20 छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, ओके, 1 माइनस तपाईँको आर बाई तपाईँको 100। ओके, इक्वल टु तपाईँको यहाँ 17 बाई तपाईँको 60को पावरमा तपाईँको कति हुने भयो, 1/20 हुने भयो। ओके, यहाँबाट तपाईँको भ्यालु चाहिँ तपाईँको प्लस माइनसमै आउँछ। यदि तपाईँको यहाँनिर तपाईँको इभन छ भने तपाईँको अब यसको भ्यालु चाहिँ तपाईँको प्लस माइनसमा आउँछ, तर हामीले टेकन तपाईँको पोजिटिभ मात्रै गर्छौँ हैन। ओके, 17 डिभाइड बाई तपाईँको 60 गर्न पर्यो। ओके, त्यसपछि आएर पावरमा गएर तपाईँको के गर्नु पर्यो, 1 बाई तपाईँको 20 गर्नु पर्यो। ओके, भनेपछि यहाँबाट तपाईँको जति भ्यालु आउँछ नि तपाईँको 0 पोइन्ट तपाईँको 9388 डट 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 आछ। अब यही भ्यालुमा तपाईँको म घटाएर राखिदिन्छु are by तपाईँको 100। यो 1 उता जाँदाखेरि तपाईँको माइनस हुने भयो, यो तपाईँको प्लस हो। भनेपछि तपाईँको माइनस 1 गरिदिएपछि तपाईँको यो भ्यालु भनेको माइनसमा हो, 0.0 तपाईँको 61109 डट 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 आछ है। ओके, तपाईँले अब तिनवटा डेसिमल तपाईँको पोइन्ट पछि तिनवटा अङ्क लिएर गर्न नि सक्नुहुन्छ है। ओके, there four अब माइनस माइनस क्यान्सल भयो, आर भनेको अब यहाँबाट हेर्नुहोस् त तपाईँको अब 6 पोइन्ट तपाईँको 11% पर एनम है। 2 डेसिमलसम्म लेख्ने हो भने 3 डेसिमलसम्म लेख्ने हो भने फेरि यहाँ 1 आउने भयो है। ओके, त्यसपछि आएर अर्को हेरौँ, तपाईँको अर्को भनेको 8मा आएको है। 8मा तपाईँको के आयो भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 72मा आएको, सेट तपाईँको डीमा आएको। ओके, अब मेसिनरी कस्टिङ आरएस तपाईँको 24,000 is estimated to have a life of 8 years by charging depreciation on the reducing balance if its break up value after this period is estimated to तपाईँको 4,000 है। Find the rate of depreciation. Okay, यसमा नि तपाईँको भी भनेको तपाईँको कति दियो भन्दाखेरि 24,000 दियो। ओके, त्यसै गरी एस भनेको तपाईँको 4,000 दियो, 4,000 है यो आरएसमा। अनि त्यसपछि एन भनेको 8 इयर्स दियो हामीलाई, आर भनेको रेट अफ डिप्रिसिएसन निकाल्न पर्ने। ओके, we know. Okay, हामीलाई के थाहा छ, एस बराबर तपाईँको भी 1 माइनस तपाईँको are by तपाईँको 100को पावरमा एन। ओके, यो तपाईँको 4000 भइहाल्यो, यो भनेको तपाईँको 24,000 भइहाल्यो। 1 माइनस are निकाल्नु पर्ने, एनको पावरमा तपाईँको 8। ओके, यो तिनवटा जेरो, यो तिनवटा जेरो काट्यो, 4ले तपाईँको 26लाई काट्दा 1 बाई तपाईँको 6 आउने भयो। ओके, यो 8 यता आउँदाखेरि तपाईँको यहाँनिर तपाईँको के आउँछ, प्लस माइनसमै आउँछ है भ्यालु, 1 माइनस तपाईँको are by 100, तर हामीले के गर्ने, प्लस मात्रै टिक गर्ने है। ओके, अब यहाँबाट हेरौँ तपाईँको 1 डिभाइड बाई तपाईँको 6। ओके, अब पावरमा तपाईँको 1 तपाईँको 8 गर्नु पर्यो। ओके, 1 बाई 8 भनेपछि यहाँबाट तपाईँको हेर्नुहोस् है, 1 माइनस तपाईँको are by तपाईँको 100 भनेको तपाईँको के आउँछ भन्दाखेरि 0.7993 डट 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 आउँछ है। अब तपाईँले यति मात्रै लिएर गर्न नै सक्नुहुन्छ होइन। ल अहिलेलाई तपाईँको यति मात्रै लिएर गरौँ, पछाडि तपाईँको 3 छ, यता बढ्ने भएन भनेपछि तपाईँको माइनस are by तपाईँको 100। ओके, यो पछिको मेटिदिउँ है, यति मात्रै। 0 पोइन्ट तपाईँको 799 माइनस तपाईँको 1। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँ 0.799 माइनस तपाईँको 1 गरिदिउँ। ओके, यहाँबाट तपाईँको भ्यालु भनेको तपाईँको माइनस तपाईँको 0.201 आउँदो। ओके, अब माइनस माइनस क्यान्सल भयो। ओके, अब 100ले यता तपाईँको मल्टिप्लाई गर्दाखेरि तपाईँको 20 पोइन्ट तपाईँको 1% आउँदो रहेछ। ओके, यो नि भयो है। ओके, यो तपाईँहरूलाई खासै गाह्रो लाग्दैन होला, यो एउटा मात्रै फर्मुलामा बेस भएको क्वेसन छ है। ओके, त्यसपछि आएर तपाईँको अर्को क्वेसन हेरौँ, तपाईँको 9 नम्बरमा। 9 नम्बरमा तपाईँको 2071मा आएको, सप्लिमेन्टमा आएको है। ओके, क्वेसनले के भन्छ, find the scrap value of a machine costing Rs तपाईँको 20,000 after 10 years at the 10% per annum compounding depreciation भनेर भन्छ। Okay, scrap value find out गर्नु पऱ्यो नि। ओके, गिभन चाहिँ तपाईँको ओरिजिनल कस्ट भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 20,000 दियो। ओके, आरएस। त्यसै गरी स्क्रैप भ्यालु निकाल्न पर्ने, तपाईँको एन भनेको पनि 10 दियो, आर भनेको पनि तपाईँको 10 दियो। ओके, भनेपछि तपाईँको we know है। ओके, यस भनेको तपाईँको भी 1 माइनस are by तपाईँको 100को पावर एन, यो त तपाईँको अब 20,000 ओके, 1 माइनस are भनेको तपाईँको 10 बाई 100, यो भनेको नि 10। ओके, यहाँबाट तपाईँको 20,000, 20,000 हो नि होइन। ओके, भनेपछि 20,000 हो। ओके, यहाँबाट त 1 माइनस तपाईँको यो भनेको 0.1 आउँछ। ओके, अब यहाँबाट तपाईँको 20,000 इन्टु तपाईँको 0.9 को पावरमा तपाईँको 10। ओके, यहाँबाट तपाईँको अब भ्यालु कति आउने भयो त भन्दाखेरि तपाईँको 0.9 को पावरमा तपाईँको 10। ओके, इन्टु तपाईँको ओके, यहाँबाट तपाईँको भ्यालु आयो तपाईँको 6973 पोइन्ट तपाईँको 568 आएछ। यसलाई तपाईँको 7 यो आरएसमा आयो है। ओके, अब त्यसपछि आएर तपाईँको अर्को क्वेसन हेरौँ। ओके, अर्को क्वेसन तपाईँको कहिले आएको भन्दाखेरि 10मा आएको। 10मा तपाईँको के आयो भन्दाखेरि 2071मा आयो, तपाईँको सेट सीमा आएको रहेछ है। ओके, के भन्छ भन्दाखेरि a machine the life of a which is estimated to be a 10 years, cost Rs तपाईँको 10,000, calculate its scrap value at the end of its life, depreciation on the तपाईँको reducing installment system being charge at a 10% per annum भनेर भन्छ। ओके, अब यहाँ तपाईँलाई के के दियो भन्नुहुन्छ भन्दाखेरि तपाईँको भी दियो, भी भनेको तपाईँको 10,000 आरएस। ओके, त्यसपछि हामीलाई स्क्रैप भ्यालु निकाल भनेर भन्छ। ओके, त्यसपछि आएर तपाईँको यो 11 को कि 10 को, अनि त्यसपछि आएर तपाईँको आर पनि 10 छ, एन पनि तपाईँको 10 छ। ओके, अब यस भनेको त तपाईँको भी 1 माइनस are by तपाईँको 100 को पावरमा तपाईँको एन भइहाल्यो, यो भनेको 10,000। ओके, 1 माइनस तपाईँको 10 बाई 100, एन भनेको तपाईँको 10, यहाँबाट तपाईँको 10,000। ओके, इन्टु यो भनेको तपाईँको 0.9 को पावरमा 10 हुने भयो, यो भनेको तपाईँको कति आउँछ भन्दाखेरि अघिको हाफ आउने भयो। ओके, डिभाइड बाई तपाईँको 2 गरिदिनु पऱ्यो। ओके, भनेपछि तपाईँको यहाँनिर तपाईँको 3 4 8 तपाईँको 6.74784 आउँदो रहेछ, यो आरएसमा आयो। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। ओके है, अर्को क्वेसन तपाईँको 11मा हैन। ओके, 11मा आएको तपाईँको 2000 तपाईँको 71मा आएको तपाईँको सेट तपाईँको डीमा आएको रहेछ। ओके, के भन्छ भन्दाखेरि a machinery is purchase at the Rs 10,000, its life is estimated as a 10 years and then to fetch a तपाईँको सम अफ आरएस तपाईँको 4,000 है। Okay, thereafter find the rate of compound depreciation भनेर भने है। ओके, अब यहाँनिर तपाईँको के गर्यो भन्दाखेरि तपाईँको भी भनेको तपाईँको 10,000 दियो। ओके, तपाईँको यस भनेको तपाईँको 4,000 दियो। ओके, आरएस है, यो नि आरएस। ओके, त्यसपछि आएर एन भनेको 10 वर्ष दियो, आर भनेको तपाईँको सोध्यो। ओके, अब we know हामीलाई के थाहा छ, एस बराबर तपाईँको भी 1 माइनस are by तपाईँको 100 को पावर एन। ओके, यो भनेको तपाईँको 4,000 भइहाल्यो, यो भनेको तपाईँको 10,000। ओके, 10,000, यो 1 माइनस are by 100 को पावरमा एन भनेको तपाईँको 10। ओके, यहाँबाट तपाईँको एउटा दुईवटा तिनवटा चारवटा भनेपछि तपाईँको 2 बाई तपाईँको 5 आयो, यो 10 यता आउँदाखेरि 1 बाई तपाईँको 10 हुने भयो, माइनस ओके यति हुने भयो। ओके है, हर ओके, अब यसको भ्यालु निकालौँ है। ओके, अब तपाईँको 2 डिभाइड बाई तपाईँको 5। ओके, पावरमा तपाईँको के गर्नु पर्यो भन्दाखेरि तपाईँको 1 बाई तपाईँको 10 गर्नु पर्यो। ओके, भनेपछि तपाईँको माइनस are by तपाईँको 100 इक्वल टु तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको अब यो म सोझै घटाइदिन्छु। ओके, प्लस तपाईँको 2 बाई 5 को पावरमा 1 बाई 10 घटाउँदाखेरि अब कति आउँछ त, जति आउँछ 0 पोइन्ट तपाईँको 9। अब माइनस गरिदिन्छु, माइनस तपाईँको 1 गर्नु पर्यो यो आएको भ्यालुमा तपाईँको माइनसमा आयो 0.08755 डट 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 आउँछ। ओके, दियरफोर तपाईँको माइनस माइनस क्यान्सल भयो। ओके, are भनेको अब 100ले मल्टिप्लाई गर्दाखेरि तपाईँको अब ओके 7 तपाईँको 5%। ओके, 2 डेसिमलसम्म लेख्दाखेरि मात्रै है। ओके, तपाईँले अब यहाँ लेख्दाखेरि चाहिँ अब तपाईँको यति तिनवटा या चारवटासम्म मात्रै लेखिदिनुहोस्, नत्र भने डाइरेक्ट क्यालकुलेट गरिदिनुहोस्, केही फरक पर्दैन है। ओके, फेरि देखाउन त पर्यो हैन, त्यही भएर तपाईँले लेख्दाखेरि चाहिँ अब यो डट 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 भनेर लेखिदिने हुन्छ, केही फरक पर्दैन। ओके, त्यसपछि आएर तपाईँको 12। ओके, यसमा तपाईँको पछाडि पनि तपाईँको 5 छ, त्यही भएर अब यसलाई तपाईँको 6 लेखिदिउँ है। ओके, त्यसपछि आएर तपाईँको अर्को 12 नम्बर क्वेसनमा हेरौँ। ओके, तपाईँको 12 नम्बर क्वेसन तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको 2000 तपाईँको 66मा सप्लिमेन्टमा आएको। के भन्छ भन्दाखेरि in how many years should a plant costing Rs तपाईँको 48,000 be reduce to Rs तपाईँको 8,000 providing depreciation at a 25% per annum on the diminishing balance भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको भी दिइहाल्यो, भी भनेको तपाईँको 48। ओके, रिड्युस टु भनेर तपाईँको यस दियो तपाईँको 8,000 तपाईँको। त्यसपछि आर भनेको डिप्रिसिएसन रेट भनेको तपाईँको 25%। अब एन भनेको निकाल्न पर्यो। ओके, we know अब यहाँ एस भनेको तपाईँको भी 1 माइनस तपाईँको आर बाई तपाईँको 100को पावरमा एन। ओके, अब यहाँ हेर्नुहोस् है, एस बाई भी भनेको तपाईँको 8,000। ओके, यो 48 0 0 0 1 माइनस are by तपाईँको आर भनेको दियो है। ओके, are भनेको तपाईँको 25 दियो। ओके, एन निकाल्न पर्ने। ओके, यो तिनवटा 8ले तपाईँको कति चाहिँ काट्छ, 8 छक्का 48 भनेपछि तपाईँको 1 बाई तपाईँको 6 हुने भयो। ओके, इक्वल टु तपाईँको यहाँबाट तपाईँको हेर्नुहोस् है 1 माइनस 0 पोइन्ट तपाईँको 25 हुने भयो पावरमा एन, यो भनेको तपाईँको 0.75 को पावरमा एन। ओके, टेकिङ के गर्नु पर्यो, लग अन बोथ साइड है। ओके, बोथ साइड लग लिएपछि एलओजी लग 1 बाई तपाईँको 6 हुने भयो। यहाँबाट तपाईँको लग लिएपछि एन अगाडि आउने भयो, एलओजी लग तपाईँको 75। ओके, यहाँबाट तपाईँको एन भनेको तपाईँको एलओजी लग 1 बाई तपाईँको 6 बाई तपाईँको लग हेर्नुहोस् त तपाईँको 0 पोइन्ट तपाईँको 75 हुने भयो। यहाँबाट अब तपाईँको भ्यालु कति आउँछ त भन्दाखेरि यो 12को है। ओके, तपाईँको लग तपाईँको 1 डिभाइड बाई तपाईँको 6, ओके, डिभाइड बाई तपाईँको लग तपाईँको पोइन्ट तपाईँको 75। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको अब यहाँनिर एकछिन तपाईँको लग 1 डिभाइड बाई तपाईँको 6 गर्नु पर्यो। ओके, अब त्यसपछि आएर डिभाइड बाई लग तपाईँको पोइन्ट तपाईँको 75। ओके, यहाँबाट तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि यहाँबाट तपाईँको 6 पोइन्ट तपाईँको 228 डट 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 आएछ। अब तपाईँको हामीले लिँदाखेरि 6 पोइन्ट तपाईँको 23 इयर्स भनेर लेखिदिने है। ओके, त्यसपछि आएर अब तपाईँको 13 नम्बरमा है, 13 नम्बरमा हेरौँ क्वेसन। 13 नम्बरको तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको 62मा आएको रहेछ। 2000 तपाईँको 62मा आएको। तपाईँको के भन्छ भन्दा depreciation on a machinery is written off है at a 5% every years if its value of end of 12 years is Rs तपाईँको 12,500। Okay, what was the original cost of the machinery भनेर भन्छ। ओके, यहाँनिर तपाईँको गिभन भनेको तपाईँको के के दियो भन्दाखेरि तपाईँको आर दियो 5%, एन भनेको तपाईँको 12 इयर्स दियो है। त्यसपछि आएर स्क्रैप भ्यालु भनेको तपाईँको 12,500 दियो, भी भनेको निकाल भन्छ, we know है। ओके, एस बराबर तपाईँको भी 1 माइनस are by तपाईँको 100को पावरमा तपाईँको एन, एस भनेको तपाईँको 12,500। ओके, इक्वल टु भी निकाल्न पर्ने 1 माइनस यो 5 बाई तपाईँको 100, एनको पावरमा तपाईँको 12। ओके, 12,500 डिभाइड बाई तपाईँको अब यहाँबाट हेर्नुहोस् है, यो भी तपाईँको कति आउँछ 1 माइनस तपाईँको 0.05 को पावरमा तपाईँको 12 आउँछ। ओके, यो भनेको तपाईँको भी, यो भनेको तपाईँको 0.95 को पावरमा तपाईँको 12 आउँछ। ओके, भनेपछि यहाँ तपाईँको डियर फोर तपाईँको भी भनेको तपाईँको 12,500 डिभाइड बाई 0.95 को पावरमा तपाईँको 12 हुन्छ। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि 12,500। ओके, डिभाइड बाई के गर्नु पर्यो भन्दाखेरि तपाईँको 0.0 के अरे 0.0 तपाईँको 95 को पावरमा तपाईँको 12 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि भी भनेको चाहिँ तपाईँको 23,132.7 र 2। ओके, यो आरएसमा आयो। ओके, त्यसपछि आएर 14 नम्बरको हेर्नुहोस्, 13 नम्बरको भइसकेपछि अब हामी 14 नम्बरमा लाग्छौँ। ओके, 14 नम्बरमा तपाईँको क्वेसन चाहिँ तपाईँको स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो 59 मा आएको यो क्वेसन चाहिँ तपाईँको सेम डिट्टु क्वेसन तपाईँको के छ भन्दाखेरि क्वेसन नम्बर तपाईँको 7, यो हामीले गरिसकेका छौँ है। ओके, त्यसपछि एउटा तपाईँको यो अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ के भन्छ भन्दाखेरि 15 नम्बरमा आएको in how many years a machine costing Rs तपाईँको 60,000 will be a reduce to तपाईँको Rs 1,000 providing the depreciation at a 5% on the diminishing balance भनेर भन्छ। ओके, अब यहाँ तपाईँको हेर्नुहोस् है, यो 15 नम्बरको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 58मा आएको। ओके, गिभन के के दियो भन्दाखेरि तपाईँको ओरिजिनल कस्ट भनेको तपाईँको 60,000 दियो है। ओके, 60,000 आरएस तपाईँको 60,000, यस भनेको तपाईँको कति दियो आरएस तपाईँको। ओके, त्यसपछि आएर यहाँनिर हेर्नुहोस् आर भनेको तपाईँको 5% दियो, एन भनेको तपाईँको what we know तपाईँको अब एस बराबर तपाईँको भी 1 माइनस are by तपाईँको 100 को पावरमा तपाईँको एन, एस भनेको तपाईँको आरएस तपाईँको 1000, ओके इक्वल टु भी भनेको तपाईँको 60,000 60,000 1 माइनस अब हाम्रो यो 5 बाई तपाईँको ओके एन भनेको तपाईँको निकाल्नु पर्ने हैन। ओके, अब यहाँनिर यो तिनवटा जेरो यो तिनवटा जेरो काटे 1 बाई तपाईँको 10 हुने भयो, ए 1 बाई तपाईँको 60 हुने भयो। ओके, भनेपछि तपाईँको यहाँनिर तपाईँको कति आयो भन्दाखेरि 1 माइनस 0.05 को पावरमा एन। ओके, टेकिङ हेर्नुहोस् है लग ओन तपाईँको बोथ साइड। ओके, अब लग हेर्नुहोस् त तपाईँको 1 बाई तपाईँको 60 हुने भयो इक्वल टु यो भनेको तपाईँको लग लिँदाखेरि एन अगाडि आयो एलओजी लग 1बाट यति घट्दाखेरि तपाईँको 0.95 हुन्छ। ओके, अब एन भनेको तपाईँको लग 1 बाई तपाईँको 60 डिभाइड बाई लग तपाईँको 0.95। ओके, यहाँबाट हेरौँ तपाईँको लग तपाईँको 1 डिभाइड बाई तपाईँको 60। ओके, त्यसपछि आएर डिभाइड तपाईँको लग कति हुने भयो भन्दाखेरि 0.95। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि भ्यालु तपाईँको दियर 4। ओके, तपाईँको 79 पोइन्ट तपाईँको 8222 आएछ, यति नै इयर लेखिदिउँ। ओके, यो नै तपाईँको एन्सर हो। ओके, यसरी आज हामीले चाहिँ डिप्रिसिएसनको तपाईँको सबै तपाईँको यहाँ ओल्ड is गोल्डमा भएको कुराहरू सबै तपाईँको सोलुसन हेऱ्यौँ। आजको लागि हामीले यति नै गऱ्यौँ। हस्, धन्यवाद।